नमस्ते दर्शकवृन्द, पवित्र गार्डनमा फेरि स्वागत छ हजुरहरूलाई। आज म चाहिँ यो बेगनबेलीको विषयमा हजुरलाई भन्ने छु। धेरै जसो मलाई कमेन्ट आइरहेछ, पर्सनल मेसेज पनि गरिराख्नु भएको छ। त्यही भएर चाहिँ मैले हजुरहरूको टेन्सन दूर गराउनुको लागि मैले आज यो भिडियो लिएर आएको छु। स्किप नगरिकन हेरिदिनुहोस् ल। हजुरले भन्नुभएको छ, दिदी मेरो त बेगनबेलीहरू फुलेको पनि छैन, एकदम घारी घारी भएर गएको छ, के चाहिँ गर्ने हो भनेर भनिराख्नु भएको छ। अनि मैले मेसेजको थ्रुबाट पर्सनल मैले मेसेज पनि गरिरहेको छु हजुरहरूलाई। अरू मेसेज गर्नु नहुने साथीहरूलाई, अरू नयाँ नयाँ जुडिराख्नु भएको यो च्यानलमा जुडिराख्नु भएको साथीहरूलाई मैले भन्नु चाहेँ, अहिले बेगनबेली चाहिँ अहिले बर्खाको मौसम, पानी धेरै ओभर वाटरिङ भएर चाहिँ अलिकति डोर्मेन्सीमा जान्छ भन्नुपर्छ बर्खा मासमा चाहिँ, त्यस कारणले फुल्दैन। अनि हजुरहरूको एकदम ठुल्ठुलो भएर बसेको छ भने चाहिँ हजुरले प्रुनिङ गरिदिनुहोस्। जस्तो कि हेर्नुहोस्, यो पनि यत्रो लामो लामो भएको थियो नि त, अनि प्रुनिङ गरिदिएको हो। अनि भए पनि फेरि पनि यसरी नै निस्केको छ। अनि यसरी नै यो अब यो राम्रो आफ्नो सेप गोलाइ राम्रो आओस् भनेर चाहिँ हामीले चाहन्छौँ नि त आफ्नो प्लान्टहरू त होइन। अनि त्यस कारणले यसरी गरेर यसरी कटिङ गरिदिने है त साथीहरू, यसरी नै। अनि अहिले चाहिँ यसरी नै प्रुनिङ गरेपछि चाहिँ हजुरले अहिले मलहरू दिने काम चाहिँ नगर्नुहोस् है त। अनि फुल्ने फुलको ढाँचा स्टाइल चाहिँ यस्तो भएर आएको हुन्छ, हेर्नुहोस् यस्तो भएर आएको हुन्छ। अनि नफुल्ने खालको बेगनबेली हुन्छ नि, नफुल्ने खालको, हेर्नुहोस् न यो एउटा दुईवटा तिनवटा, यो हुँदैन, यो जाँदा जाँदै जाँदा जाँदै माथि गएर टुप्पामा गएर सुक्छ। अनि यो चाहिँ यस्तो गरेर लाछिदिनुहोस् ल, यस्तो यस्तो गरेर लुक्स पनि राम्रो आउँदैन। अलिकति आफ्नो फर्मालिटी पुरा गर्नुको लागि चाहिँ अलिकति टुप्पामा गएर फुल्छ, नै त भने सुकेर जान्छ। अनि त्यस कारणले यस्तो गरेर सर्लक्क परेर यस्तो गएको चाहिँ हजुरले हटाइदिनुहोस्। फुल्ने खालको चाहिँ अब यस्तो हुन्छ ढाँचा, हेर्नुहोस् अलग्गै हुन्छ। अनि यसरी नै हजुरले सबै यसरी प्रुनिङ गर्नु सक्नुहुन्छ। अनि यसरी प्रुनिङ गरेपछि चाहिँ यो नयाँ नयाँ पौलाएपछि चाहिँ मजाले आफ्नो ढाँचाले आफ्नो स्टाइलले मजाले फुल्छ। मैले चाहिँ फर्स्टमा चाहिँ के गर्छु भने यसरी नै पहिला प्रुनिङ गर्छु, त्यसपछि मात्रै मैले मलहरू, अब विभिन्न किसिमको मल हुन्छ, हजुरहरूलाई धेरै जसो थाहा छ, थाहा नहुने साथीहरूलाई पनि मैले नेक्स्ट भिडियोमा फेरि के के मलहरू हाल्ने हो त्यो म सबै जानकारी दिनेछु। अरू उतापट्टि पनि देखाउने छु, मैले देखाउँदै देखाउँदै त्यसमै गफ गरौँ ल। अनि यस्तो भएको छ चाइनिज बेगनबेली। हजुरहरूले अब यो बजारबाट नर्सरीबाट किनेर ल्याउँदाखेरि त हजुरले 10 इन्चीको गमलामा लाउनुहुन्छ नि, सानो बिरुवा हुन्छ, 10 इन्चीको गमलामै लाउनुहोस् भन्नु चाहन्छु। तर एउटा कुरा चाहिँ मध्यनजर राखेर चाहिँ हजुरलाई यही सल्लाह दिन चाहन्छु कि हजुरले चाहिँ अब यो मैले अहिले प्लास्टिकमा दिएको छु, मैले सानो गमला नभएर प्लास्टिकमा दिएको थिएँ। अनि यो अब बेगनबेली चाहिँ एकदम मध्य घाममा राख्नुपर्छ। अनि सन लभिङ फ्लावर हो हाम्रो बेगनबेली चाहिँ, त्यही भएर घाम पानी भएर हाम्रो गमला चाहिँ टिक्दैन। अरू यो बेगनबेलीले प्लास्टिकको गमला पनि मन पराउँदैन। हजुरहरूले भरिसके चाहिँ माटोको गमला दिनुहोस्। अनि 10 इन्चीको गमला सुरुमा यस्तै हुन्छ, 10 इन्चीको गमला माटोको पनि यस्तै माटोको गमला दिएर रोप्नुहोस्। अनि पछि चाहिँ यसरी ठुलो भएपछि अब यो मैले चाहिँ के गर्छु भने अब यसलाई 12 इन्चीको गमला दिनु एकदम राम्रो हुन्छ। कसैले 16 इन्चीको, कसैले 18 इन्चीको लाउनुहुन्छ गमला होइन त, तर यो बेगनबेलीलाई चाहिँ 12 इन्चीको गमला चाहिँ एकदम पर्फेक्ट हुन्छ है त साथीहरू। किनभने 18 इन्ची 16 इन्ची गर्दाखेरि पनि मैले अघि भनिसकेँ कि पानी धेर खाँदैन यो बेगनबेलीले। पानी धेर भयो भने चाहिँ पत्ता मात्रै धेरै आउँछ, फुल फुल्दैन। त्यस कारणले चाहिँ पानी कम्ती खाने बिरुवा भएर चाहिँ 12 इन्चीको गमला चाहिँ एकदम पर्फेक्ट हुन्छ। अनि यसरी नै अब ठ्याक ठ्याक यसरी नै वान सर्टमा यसरी कटिङ गर्ने हो। फेरि कमेन्ट आउँछ साथीहरूको, आन्टी दिदी यो बिरुवा कटिङ सार्दा हुन्छ भनेर भन्नुहुन्छ। कटिङ मजाले सार्नु सक्नुहुन्छ। मैले चाहिँ अब कटिङ चाहिँ सारिसकेको छु साथीहरू, तर अहिले पनि सारिसकेर पनि अहिले पनि बर्खा मौसम, अहिले एकदम मध्य बर्खा मौसमै भइरहेको छ, झरी परिरहेको छ। अनि अहिले मजाले कटिङ सार्नु सक्नुहुन्छ। अनि नयाँ बिरुवा पनि लिएर हजुरले विभिन्न किसिमको बेगनबेली अहिले भित्रेको छ थाई भेराइटीको, हजुरले एड गर्नु सक्नुहुन्छ आफ्नो गार्डनमा। पानी चाहिँ कतिखेर दिने भनेर क्वेसन पनि आउँछ यो बेगनबेलीको, हेर्नुहोस्। अनि हजुरहरूले अब यो घाममा राखेको हुन्छ यो फुल त, अनि डेली पानी हाल्नु हुँदैन। अब डेली पानी हाल्यो भने जस्तो कि यो अघि बिहान हालेको हो, अहिले बेलुका हाल्ने होइन। अनि हजुरले पानी हाल्दाखेरि चाहिँ यो गमलामा चाहिँ यो सबै देख्नुभएको यो 12 इन्चीको गमला हो मेरो। गमलाको माटो चाहिँ यस्तो गरेर फुरुरुरु भएर सुक्खा भएपछि मात्रै पानी दिनुपर्छ है साथीहरू यो। अनि मात्रै यो फुल चाहिँ एकदम लटरम्मै भएर फुल्छ। अनि हजुरले चाहिँ अब भुइँमा राख्नु भएको छ कि माथि टेरेसमा राख्नु भएको छ कि कस्तोमा राख्नु भएको छ? भुइँमा भएको, जस्तो कि मेरो तलको भुइँमा राखेको फुलहरू फुलेको छैन। त भुइँमा राख्दाखेरि त यो त अहिले यस्तो यो सुक्खा छ नि त, त्यही भएर यहाँ तातो आएको छ र यिनीहरू फुलहरू आफ्नो फर्मालिटी अहिले पुरा गर्नुको लागि यो चित्र भेराइटी हेर्नुहोस् त कस्तो दामी, आफ्नो फर्मालिटी पुरा गर्नुको लागि अहिले फुलिरहेको छ। किनभने यसलाई यो गमलामा भएकोले चाहिँ तलबाट चाहिँ सुक्खा छ, माथिबाट हामीले पानी हाल्दा मात्रै आफ्नो लिमिटले पानी पाइरहेको कारणले चाहिँ टेरेस गार्डनको फुलिरहेको छ।
अरू भुइँको फुल चाहिँ पानी चाहिँ अब तलबाट पनि चिसो आइरहेको छ, माथिबाट पनि पानी परिरहेको छ। त्यस कारणले चाहिँ ओभर वाटरिङ भएर चाहिँ मर्नु चाहिँ मर्दैन। बेगनबेली एकदम हार्डी प्लान्ट हो अनि फुल्दैन। त्यस कारणले हजुरले चाहिँ अब भुइँमा राखेको छ भने नि पक्कै पनि यो तलबाट रुट बाउन्ड भएर तल यस्तो माटो छुइसकेको छ, माटोलाई टच गरिसकेको छ, त्यस कारण नफुलेको हो साथीहरू। अनि हजुरले चाहिँ अहिले नयाँ नयाँ बिरुवा लिएर चाहिँ नयाँ नयाँ साथीहरूले नयाँ नयाँ बिरुवाहरू एड गर्नु हुँदैछ आफ्नो नर्सरीमा, होइन त? फुलेको छैन भन्नुहुन्छ, त्यो पनि हो, फुल्दैन। अहिले त्यो नयाँ बिरुवा हो, अहिले बर्खा मासमा फुल्दैन। अब अहिले अब अर्को महिना असोज महिनादेखि चाहिँ एकदम लटसमै भएर हजुरहरूको पनि सबैको फुल्नेछ, अरू मेरो पनि एकदम मजाले फुल्छ। अनि हजुरहरूले एकदम भिडियोमा चाहिँ देखिराख्नु भएको हुन्छ, मान्छेहरूको चाहिँ फुलिराखेको छ भनेर भन्नुभएको छ। अनि ठुल्ठुलो टनेल गरेर चाहिँ पानी नआउने छरी मुनि राखेको छ भने चाहिँ पानी त अब लिमिटले दिनु पर्यो। त्यस्तो ठाउँमा चाहिँ त्यस्तो गार्डनमा चाहिँ एकदम दामी भएर फुलेको हुन्छ। अनि हाम्रो त अब घरमा रोप्ने हो, अगानमा रोप्ने हो, हामीसित कहाँबाट टनेल हुने त होइन साथीहरू। त्यस कारणले चाहिँ सबर गर्नुहोस्, हजुरहरूले इन्तजार गर्नुहोस्, सबरको फल मिठो हुन्छ, राम्रो हुन्छ, सुन्दर हुन्छ है त साथीहरू। हजुरको फुल फुल्छ अर्को महिनादेखि, टेन्सन नगर्नुहोस्। अनि अब अर्को महिनादेखि चाहिँ अब यो फुललाई चाहिँ के गर्ने भने अब महिनै पछि उयो कम्पोस्ट मल दिनुपर्छ अथवा पुरानो गाईको मलहरू दिनुपर्छ है त साथीहरू। अनि साथीहरू अहिले भदौको आज अहिले भिडियो गर्दै गरेको भदौको 5 गते हो है त साथीहरू। अनि यो भदौको अन्तिमसम्म हजुरले पुरानो बोट, जस्तो कि फर इक्जाम्पल यो मेरो सबै पुरानो बोट हो है त। मैले चाहिँ अब यो टोटल्ली अब एकैचोटि त हुनु त रिपोर्टिङ गर्नु सकिँदैन, त्यस कारणले चाहिँ आफूले टाइम पाउँदा पाउँदा यो महिनाको अन्तिमसम्म चाहिँ यो बिरुवाहरू सबै रिपोर्टिङ गर्नुपर्छ। किनभने रुट बाउन्ड भएर चाहिँ यस्तो हेर्नुहोस्, पुरा यो माथि माथि पुरा जरा आएर यस्तो रुट बाउन्ड भइरहेको छ। अनि रुट बाउन्ड भयो यसरी रुट अब जरा चाहिँ पुरा जक्रेर बस्यो भने नि हजुरको फुल फुल्दैन, त्यतिखेर पनि कुरा आइरहेको हुन्छ है त साथीहरू। अब फुल्ने सिजन भइरहेको छ, मेरो फुल फुलेको छैन किन होला भन्ने क्वेसन पनि आउँछ। तर हजुरको यो बोट अब जस्तो कि यत्रो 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 ठुल्ठुलो कोडेक्सहरू भएको हुन्छ पुरानो, अब यो 4 वर्ष 5 वर्षको बिरुवाहरू, यिनीहरूलाई हरेक साल रिपोर्टिङ गर्नुपर्छ। अनि हजुरले बुझिराख्नुहोस् कि यो महिनाको अन्तिमसम्म हजुरले रिपोर्टिङ गर्नुपर्छ। तर रिपोर्टिङ गर्दाखेरि त्यो तल आफ्नो यो जरा हुन्छ नि, हो त्यो चाहिँ ठुल्ठुलो जरा चाहिँ कटिङ गरिदिनुहोस्, मसिनो हुन्छ नि, हो त्यो जरा चाहिँ राखेर चाहिँ अनि मजाले बोनमिल, निमखली, कम्पोस्ट मलहरू अथवा गाईको मलहरू हजुरले फन्जिसाइडहरू हालेर चाहिँ मजाले निमखली हालेर मजाले रिपोर्टिङ गर्यो भने चाहिँ अर्को महिनामा चाहिँ वाउ हुन्छ है त साथीहरू हजुरको यो बेगन बेलीको चाहिँ। अनि कति साथीहरूलाई त थाहा छैन कि अब थाई भेराइटीको बेगन बेली 1000 भन्दा धेरै भेराइटीको चाहिँ भित्रिसकेको छ होइन साथीहरू। अनि कतिलाई थाहा पनि छैन होला। अब यो नयाँ भेराइटी, यो थाई भेराइटीको अब पुरानो यो पुरानो फेसनको फुलहरू बेगन बेलीहरू त हामीसित एभाइलेबल छ भनेर यो फ्लावर लभरहरूले त पक्कै पनि सोच्नुहुन्छ। तर नयाँ भेराइटीको मैले कहाँबाट ल्याउने, के गरेर अब कन्ट्याक्ट गर्ने, कहाँ गर्ने भनेर सोच्नु पनि हुन्छ। त्यस्तो हुँदो रहेछ, थाहा नहुने साथीहरूलाई भनेको है त। तर पवित्र गार्डन अथवा मसित कन्ट्याक्ट गऱ्यो भने हजुरले जुनै पनि भेराइटीको बेगनबेली पाउन सक्नुहुन्छ। मैले छोटो मिठो हजुरहरूलाई सूचना दिन चाहेँ, अहिले बेगनबेलीको टेक केयर यसरी गर्नुपर्छ अहिले सबै भनेर बुझ्नुभयो होला। स्किप नगरी गर्न हेर्नुभयो भने चाहिँ पक्कै पनि बुझ्नुहुन्छ। अनि यो भिडियो हेरेर मैले गरेको जस्तै सबै टेक केयर गर्नुहोस्, अर्को महिना मजाले फुल्नेछ। अनि त्यही भन्न चाहन्छु, नयाँ नयाँ साथीहरू त अवश्य जुड्नु भएको छ होला। नयाँ साथी जुड्नेहरूलाई भन्न चाहन्छु कि सब्सक्राइब गरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। अनि अहिले बेगनबेलीको सिजन यस्तो गर्नुपर्ने रहेछ भनेर सबैलाई थाहा होस् अनि सेयर गरिदिनुहोस् ल। यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्। अनि त्यही भन्न चाहन्छु कि अझै मनमा के के खुल्दुली छ कमेन्ट लेखी पठाउनुहोस्, त्यसको रिप्लाई दिनेछु। अनि अहिलेको लागि एकदम समय मिलाएर हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। फेरि नयाँ भिडियो नयाँ जानकारीको साथमा अर्को भिडियो भेटौँ ल। अहिलेको लागि बाई बाई।